अहिले चलिरहेको T20 tri सिरिजमा नेपालले आफ्नो दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध गरेको प्रदर्शनलाई तपाईले कुन रूपमा लिनुभएको छ? के नेपालको प्रदर्शनबाट तपाई सन्तुष्ट हुनुहुन्छ, खास गरी ब्याट्सम्यानहरूबाट? बलरसँग त कसको गुनासो छ होला र, बलरले आफ्नो काम सधैँ गरिरहेकै छन्, तर ब्याट्सम्यानहरूको प्रदर्शनबाट तपाईहरू कतिको सन्तुष्ट हुनुहुन्छ? कुनै एउटा समय पनि थियो 2-3 वर्ष अगाडि, कुनै म्याचमा बलरहरू चलेका छन्, बलरले राम्रो गरेका छन् भने ब्याट्सम्यानहरू चल्दैनथे, र कुनै खेलमा ब्याट्सम्यानले गजब गरेका छन्, भयङ्कर टार्गेट दिएका छन् भने त्यही म्याचमा बलरहरू चाहिँ चल्दैनथे। तर अहिले त्यो समय छैन। पछिल्लो केही वर्षहरूदेखि बलरहरूले निरन्तर राम्रो गरिरहेका छन्। नेपालले खेल जित्छ भने धेरैजसो खेलहरू बलरहरूकै दममा जित्छ, चाहे त्यो ब्याटिङमा होस् चाहे बलिङमा होस्, बलरहरू नै हाबी छन्। यो यस अर्थमा कि खेलमा जतिसुकैको टार्गेट प्राप्त होस् नेपाललाई, खेल जिताउन आउने, फिनिस गर्न आउने चाहिँ बलरहरू नै हुन्छन्। र आफ्नो पहिलो इनिङमा या भनौँ नेपालले जब जब बलिङ गर्छ, बलिङ गर्दाखेरि विपक्षी टिमलाई कम स्कोरमै समेट्ने या नेपाललाई थोरै लक्ष्य प्राप्त गराउने काम पनि बलरहरूकै हुन्छ। विपक्षीलाई धराशायी बनाएर र जतिसुकैको टार्गेट प्राप्त होस्, खेललाई फिनिस गर्नको लागि फिनिसरको भूमिकामा आउने पनि बलरहरू नै हुन्छन्। कागजमा हेर्ने हो भने, लिस्टमा हेर्ने हो भने नेपालको ब्याटिङ लाइनअप निकै नै गहिरो देखिन्छ। तर जब मैदानमा त्यो गहिरो ब्याट्सम्यानहरूको लिस्ट एक एक गर्दै ढल्न थाल्छ, त्यस पछाडि अन्तिममा आउनुपर्ने बलरहरू नै हुन्छ खेललाई जिताउनका लागि। सरसर्ती हेर्ने हो भने ब्याट्सम्यानभन्दा बलरहरू नै ब्याटिङमा अनुभवी हुन् कि जस्तो भान चाहिँ हुन्छ। हिजोकै खेललाई हेर्नुहोस्, 100 भन्दा कमको टार्गेट प्राप्त गरेको छ नेपालले र त्यो खेल 12 देखि 15 ओभरभित्रमा नेपालले जित्नुपर्ने हो र झन्डै त्यो खेल पनि सुपर ओभरमा गइसकेको। अन्तिममा जिताउन आउनु पर्यो करण केसी र सन्दीप लामिछाने, बाँकी ब्याट्सम्यानहरू आउट। कहिलेसम्म यस्तो चलिरहन्छ नेपाली क्रिकेट टिममा? कहिलेसम्म? के ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी निभाउनु पर्दैन? के ब्याट्सम्यानहरू सधैँ यसरी नै जिम्मेवारहीन भएर खेल्ने? कसले सिकाउने ब्याट्सम्यानलाई? खेल हुनुभन्दा अगाडि या खेल सकिएपछि स्वस्थ रूपमा विश्लेषण गर्न पाइन्छ। जसले पनि खेल यस्तो हुनुपर्थ्यो भनेर स्वच्छ ढङ्गले, स्वस्थ ढङ्गले मर्यादित शब्दहरूमा विश्लेषण गर्न सक्छ, खेलको आलोचना गर्न सक्छ, खेलाडीको खेल्ने शैलीको आलोचना गर्न सक्छ। दर्शकहरूले पनि खेलाडीलाई सपोर्ट गरेका हुन्छन्, टिमलाई सपोर्ट गरेका हुन्छन्। एउटा म्याच, दुईटा म्याच, तिनवटा म्याच सोचे जस्तो नहुँदा दर्शकहरूले पनि त्यसलाई छुट दिन्छन्। तर हरेक म्याच त्यही ढङ्गले गइरहेको छ, त्यही रूपले खेल अगाडि बढिरहेको छ, कहिल्यै खेलाडीले सुधार गर्न सक्दैनन् भने दर्शक पनि दिक्क हुन्छन् र खेलाडीको आलोचना गर्छन्। हिजोको म्याच चलिरहँदाखेरि तपाईहरूले कुन माध्यमबाट हेर्नुभयो? कसैले फेसबुकबाट हेर्नुभयो होला, कसैले युट्युबबाट हेर्नुभयो होला। खेल अन्तिम ओभरसम्म गइरहँदा मैले चाहिँ पहिलोपटक दर्शकहरूको कमेन्ट पढेको थिएँ। म खासै कमेन्ट पढ्ने मान्छे होइन। सामाजिक सञ्जालहरूमा हिजो खेल चलिरहँदा जहाँ उनीहरूले लाइभ हेरिरहेका थिए त्यसको तल के के कमेन्टहरू गरिरहेका थिए भनेर मैले हेर्दा दर्शकहरू कोही पनि खुसी थिएनन् हिजोको जितबाट, हिजोको ब्याटिङबाट। 20औं ओभरसम्म सेकेन्ड लास्ट बलसम्म खेल तन्किनुपर्ने टार्गेट होइन थियो त्यो। ब्याट्सम्यानहरूले नखेलेकै हुन्, खेल्न नसकेकै हुन्। यस्तो खेलको अपेक्षा गरिएकै थिएन हिजोको खेलमा। सहज जित हुनुपर्ने खेल हो। 8 विकेट 7 विकेटले जित्नुपर्ने खेल हो त्यो, 2 विकेटले होइन। त्यो पनि 12 देखि 15 ओभरभित्रमा जित्नुपर्ने खेल हो। ब्याट्सम्यानहरू किन यसो गरिरहेका छन्? किन ब्याटिङ गर्न सकिरहेका छैनन्? T20 खेलमा 100 रनभन्दा पनि तलको टार्गेट प्राप्त होस् या 200 भन्दा माथिको टार्गेट प्राप्त होस्, हाम्रा ब्याट्सम्यानले खेललाई अन्तिम ओभरसम्मै तन्काएर लैजान्छन्। खेललाई समयमै फिनिस गर्दैनन्, खेल जान्छ अन्तिम ओभरसम्मै। जतिसुकै कम टार्गेट होस् या जतिसुकै मध्यम टार्गेट होस् या जतिसुकै विशाल टार्गेट होस्, हामी दर्शकको मुटु ढुक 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 बनाइदिने काम यी खेलाडीको छ। र खेलको छिनोफानो, हारजितको छिनोफानो अन्तिममा आएर बलरहरूले गरिदिन्छन्, सकेको खेल जिताइदिन्छन्। जिताउनै नसक्ने गरी ब्याट्सम्यानहरूले टप अर्डरले मिडल अर्डरले बिगारिसकेको छ भने बलर आएर पनि केही लाग्दैन। तर टप अर्डर मिडल अर्डरले बिगारिसकेको खेल अस्तिको वान डेमा करण केसीले त जिताएकै हुन्। सधैँ खेलको डिसिजन, सधैँ खेलको निर्णय दिने काम बलरहरूको भइरहेको छ, चाहे बलिङ गर्दा होस् चाहे ब्याटिङको पालोमा होस्, खेल फिनिस गर्ने बलरहरू हुन्।
हिजोको खेलबाट बलरहरूप्रति कसको गुनासो होला र? बलरहरूले नै हो यो खेल जिताएको हिजो, किनभने अस्ति पहिलो टी20मा नेदरल्यान्ड्स विरुद्ध नेपालले ल्याउनु पर्ने थियो 153 रन, त्यो ल्याउन सकेन। 153 टी20मा विशाल लक्ष्य होइन, एउटा मध्यम लक्ष्य हो। खेल 17-18 ओभरभित्रमा त्यो खेल पनि नेपालले जित्नुपर्ने थियो, जित्छ भन्ने अनुमान थियो। तर त्यो खेल सुपर ओभरमा गयो, एउटा दुईटा तिनवटा गर्दै सुपर ओभर निरन्तर भयो र अन्तिम सुपर ओभरमा नेपालले खेल हार्यो। यसो भन्न सकिन्छ बलरहरूले त्यो लक्ष्य पनि ब्याट्सम्यानहरूले भेटाउन सकेनन्, धेरै भयो त्यो लक्ष्य पनि, त्यो भएर 100 रनभित्रै प्याक गरिदिए। लु यो खेल चाहिँ सहजै जित न त, लु यो खेल चाहिँ सहज रूपमा जित न त तिमीहरूले भनेर। तर ब्याट्सम्यानले त्यो खेल पनि सहज रूपमा जिताउन सकेनन् र अन्तिममा तिनै बलरहरू आउनु पर्यो र खेललाई जिताउनु पर्यो। गजब बलिङ गरेको थियो हिजो नेपालको टिमले। 19.4 ओभरमा 19 ओभर 4 बलमा स्कटल्यान्डलाई अल आउट गरेको थियो नेपालले र नेपालले ल्याउनु पर्ने 98 रन 20 ओभरभित्रमा 120 बलमा 98 ल्याउनु छ नेपालले। तर नेपालको विकेटहरू धराशायी हुन्छ, 8 विकेट जान्छ 20औं ओभरसम्म पुग्दा। कुशल भुर्तेल जसले राम्रो सुरुवात गर्दै थिए तर उनलाई साथ दिने अरू ब्याट्सम्यानहरूको विकेट पतन हुन थालेपछि उनले केही सम्हालिएर खेल्नु पर्यो, बलरलाई रोकेर खेल्न थाले, त्यस पछाडि सम्हालिएर खेल्न थाले कुशल भुर्तेल। तर उनी पनि धेरै बेर त टिक्न सकेनन्। यद्यपि कुशल भुर्तेलले राम्रै खेलेका छन्, उनले 30 रन बनाए 4वटा चौकाको साथमा, तर बाँकी कुनै पनि ब्याट्सम्यानले कुशललाई साथ दिन सकेनन्। टप अर्डरले खास गरी लोकेश बम जो 5वटा बलहरू खेले, 2टा चौका प्रहार गरे र यो खेलमा पनि आउट भए चाँडै नै। अघिल्लो खेलमा त उनले खातै खोलेका थिएनन्, पहिलो बलमै आउट थिए। अनिल कुमार शाह म पटक पटक भन्दैछु, 1 वर्ष 1.5 वर्ष अगाडिको उनको 2वटा इनिङ, त्यो पनि ओडिआईमा, एउटा ओडिआईमा 19 बलमा हाफ सेन्चुरी बनाए र अर्को ओडिआईमा उनले शतक बनाएका थिए। त्यो एउटा हाफ सेन्चुरी र त्यो एउटा शतक ओडिआईमा, त्यो बाहेक अनिल कुमार शाहले अहिलेसम्म सम्झन लायक इनिङ कुनै पनि खेलेका छैनन् र उनी बारम्बार टिममा पर्दै आएका छन्, मौका पाइरहेका छन्। अनिल कुमार शाहले क्रिकेट राम्रो खेलिरहेका छैनन्। हिजोको म्याचमा पनि उनले ब्याटिङ गर्न सकेनन्, जम्मा 3 रन बनाए 3 बलमा र आउट भए। त्योभन्दा अघिल्लो म्याचमा पनि उनी चाँडै आउट भए र लिग 2 अन्तर्गतको ओडिआईमा पनि उनले मौका पाएका थिए, त्यसमा पनि उनले राम्रो गर्न सकेनन्, आउट भए। र अनिल कुमार शाह जब नेपालले बलिङ गरिरहेको थियो त्यति बेला अनिल कुमार शाह विकेट किपर थिए, आसिफले खेलिरहेका थिएनन्। अनिलले सोचे अनुरूप विकेट किपिङ पनि गर्न सकेनन्, 3-4वटा किपिङहरू उनले बिगारेका थिए, तपाईँहरूले देखिहाल्नुभयो होला त्यो पनि। रोहित कुमार पौडेल त्यो सर्ट खेल्न आवश्यक थिएन, टार्गेट थोरैको थियो, सम्हालिएर खेल्न सक्थे। 14 बल फेस गरे, 7 रन प्रहार गरे, एउटा अननेसेसरी सर्ट प्रहार गर्ने क्रममा रोहित बोल्ड भए। दिपेन्द्र सिंह ऐरी 21 बल सामना गरे, 14 रन बनाए। बलिङ र फिल्डिङ त दिपेन्द्र सिंह ऐरीको देखिराखिएकै छ, तर ब्याट्सम्यानमा पनि हामीलाई दिपेन्द्र सिंह ऐरी टाइगरका रूपमै देख्न मन छ, थाहा छैन त्यो कहिले देखिन्छ। हिजोको खेलमा एउटा परिवर्तन थियो, बाँकी सबै अस्तिको पहिलो खेलकै थियो। एउटा परिवर्तन भनेको बसिर अहमद टिममा आएका थिए नन्दन यादवको स्थानमा। नन्दन यादव फिल्डिङ गर्ने क्रममा अम्लामा चोट लागेको थियो पहिलो खेलमा र उनले यो खेल खेलेनन्। सम्भवतः नन्दनले यो सिरिज नै खेल्ने छैनन् चोटका कारण र उनको स्थानमा बसिर आएका थिए टिममा। बसिरले खेललाई राम्रै लैजान खोज्दै थिए तर उनी पनि क्याच आउट भए। माइकल लिस्कको त्यो क्याच, आफै बलर थिए माइकल लिस्क, र त्यो क्याच निकै नै वर्ल्ड क्लास क्याच थियो। त्यही क्याचले गर्दाखेरि नै खेल झन्डै झन्डै स्कटल्यान्डले आफ्नो पक्षमा पारिसकेको थियो। किरण कुमार ठगुन्ना र रूपेश कुमार सिंह सबैभन्दा बढी गाली खाने ब्याट्सम्यानहरू, दुईजना नयाँ खेलाडीहरू जसले आफ्नो दोस्रो म्याच खेल्दै थिए। पहिलो म्याचमा खासै केही गर्न सकेनन् दुवैले र दोस्रो म्याचमा पनि उनीहरूले खासै केही गर्न सकेनन्। किरण कुमार ठगुन्ना 16 बल खेले, रोकेको रोकै गर्ने खालका खेलाडी रहेछन् र उनको यो दोस्रो गेम थियो। रन आवश्यक भइरहेको बेला पनि उनले बललाई डिफेन्स मात्र गरिरहेका थिए, प्रेसर बढाउने काम गरिरहेका थिए। हिजोको खेलमा पनि 16 बल 10 रन र रूपेश कुमार सिंह 7 बल खेले, 3 रन बनाएर आउट भए। र खेल फिनिस गर्न आउनु पर्यो करण केसी र सन्दीप लामिछाने। करण केसी 3 बलमा 3 रन, सन्दीप लामिछाने 1 बलमा 1 रन। यो स्तरको खेलको अपेक्षा गरेका हुँदैनौँ हामी नेपाली क्रिकेट टिमका दर्शकहरूले। हाम्रो टिमबाट हामीलाई निकै ठुलो अपेक्षा छ। यस्तो खालको खेल हामीले कहिले पनि देख्न नपरोस्। यो एउटा सामान्य लक्ष्य, 98 रनको लक्ष्य, 20औं ओभरसम्म गएर अन्तिम बलसम्म पै जाने हो कि भनेर मुटु ढुकढुक बनाएर हेर्नुपर्ने खेल नहुनुपर्ने हो। यो खेल हामीले 15 ओभरसम्म 15 ओभरभित्रमा जित्नुपर्ने खेल हो।
तर यस्तै भयो, जे नहुनु थियो त्यही भयो। यो खेल हेर्न त्यति मजा आएन। र अब कुरा गरौँ नेपालको बलिङको। रोहित कुमार पौडेलले जब जब टस जित्छन् उनी ब्याटिङ रोज्दैनन्, उनी त्यो रिस्क लिन चाहँदैनन्। मलाई खासै याद छैन रोहित कुमार पौडेलले टस जितेर पनि पहिले ब्याटिङ रोजेको, उनको एउटै बानी भइसक्यो। विकेटको कन्डिसन हेरेर, वेदरको कन्डिसन हेरेर चाहिँ भनिदिन्छन् उनले, I think wicket condition, I think weather condition भन्छन् र उनले रोजिङ चाहिँ बलिङ नै हो। हिजो पनि उनले बलिङ नै रोजे, ठिकै छ। हिजो बलिङ रोजे पनि बलरहरूले राम्रो काम गरिदिए। 3 रनमै पहिलो विकेट गयो, 3मा 1, 9मा 2, 10मा 3, 16मा 4, 24मा 5, 63मा 6, 63मै 7। यी सन्दीपका विकेटहरू थिए। 63मा 6, 63मा 7, 81मा 8, 81मै 9, 97 रनमा 10। यहाँनिर सबैभन्दा उत्कृष्ट बलिङ सन्दीप लामिछानेको हो। सन्दीप लामिछानेले 1, 2, 3, 4वटा विकेटहरू लिए र चारवटै विकेटहरू बोल्ड थिए। एकपटक त झन्डै झन्डै ह्याट्रिकमा पनि गइसकेका थिए। हामीले खोजेको सन्दीप लामिछाने हामीले यो T20 सिरिजमा प्राप्त गरेका छौँ। अघिल्लो T20मा, पहिलो T20मा पनि उनले 3 विकेट लिए नेदरल्यान्डसँग र हिजोको T20मा उनले 4 विकेट लिए। दुईवटा म्याचमा सन्दीपले 7 विकेट लिइसकेका छन्। सन्दीप लामिछानेबाट हामीले खोजेको प्रदर्शन यही नै हो। सन्दीप लामिछानेले बलिङमा गजब गरिरहेका छन्, तर के सन्दीप लामिछाने फिनिसरका रूपमा आएर ब्याटिङबाट पनि गेम फिनिस गर्नुपर्ने हो र? म्यान अफ the match भए सन्दीप लामिछाने। उनलाई कमेन्टेटरले सोधिन् फिनिसरको रूपमा देखिन पाउँदा तिमीलाई कस्तो लागेको छ भनेर। सन्दीपले भन्दै थिए त्यहाँ कमेन्टेटरलाई, फिनिसर भनेर मान्छेले भन्दा खुसी त लाग्छ, तर गेम फिनिस गर्न पाउँदा म खुसी भए पनि म गेम फिनिसरको रूपमा चिनिन चाहन्न, चिनिन मन छैन। त्यो भन्नुको मतलब ब्याट्सम्यानहरूले नै गेमलाई फिनिस गरून्। करण केसी, सन्दीप लामिछाने आएर ब्याटिङ गरेर गेम फिनिस गर्नु नपरोस्, ब्याट्सम्यानहरूले आफ्नो रोल निभाउन्। सन्दीप लामिछानेले भन्न खोजेको कुरा त्यही नै हो। अब म तपाईँहरूलाई एउटा कुरा सुनाउँछु, त्यो के हो भने यही स्कटल्यान्डको टिम हो। कुनै बेला सन्दीप लामिछानेसँग हात मिलाउन इन्कार गरेको थियो। यो 2 वर्ष अगाडिको कुरा हुनुपर्छ, 2079 सालतिरको, 79 साल फागुन 5 गतेतिरको हुनुपर्छ। स्कटल्यान्डको टिम नेपाल आएको थियो, त्यतिखेर ओडिआई चलिरहेको थियो र स्कटल्यान्डका खेलाडीले सन्दीप लामिछानेसँग हात मिलाउन अस्वीकार गरेका थिए। खेल सकिएको थियो, खेल नेपालले जितेको थियो। सन्दीप लामिछानेले गजब बलिङ गरेका थिए त्यो ओडिआईमा पनि। त्यो खेलमा सन्दीपले 10 ओभर पुरै बलिङ गरेका थिए, 30 रन पनि खर्च गरेनन्, मात्र 27 रन खर्च गरे र 3वटा विकेटहरू लिएका थिए सन्दीपले। र एक दिन अगाडि नै सन्दीपलाई स्कटल्यान्डले आफ्नो सूचना पुर्याइसकेको थियो, सन्दीपलाई म्यासेज पठाइसकेको थियो, हामी सन्दीपसँग हात मिलाउँदैनौँ भनेर। त्यसको कारण के हो, के कारणले थियो, यहाँ कारण खुलाइराख्नुपर्ने जरुरी छैन, तपाईँहरूलाई थाहै छ। तर स्कटल्यान्ड त्यही टिम हो जसले सन्दीप लामिछानेको अपमान गर्यो र उनीसँग हात मिलाएन। यद्यपि त्यो खेलमा पनि उनले 3वटा विकेटहरू लिएका थिए। त्यो हामी दर्शकहरूले चाहिँ कहिले पनि बिर्सँदैनौँ, सन्दीपका फ्यानहरूले कहिले पनि बिर्सँदैनन्। स्कटल्यान्ड जस्तो एउटा टिम थियो जसले सन्दीप लामिछानेसँग हात मिलाएन कुनै बेला भनेर हामी जिन्दगीमा बिर्सने छैनौँ। हिजो पनि जब म्याच स्टार्ट भयो मैले त्यो कुरा सम्झिहालेँ, यो त त्यही टिम हो, कुनै बेला सन्दीपसँग हात मिलाएन यो टिमले भन्ने मेरो दिमागमा आइसकेको थियो। र त्यो सम्झिने गरी भनौँ या त्यही घटना बिर्सिने गरी भनौँ, सन्दीपले यस्तो प्रदर्शन गरे, स्कटल्यान्ड फेरि पनि सन्दीप लामिछानेसँग डराउन बाध्य भयो, घुँडा टेक्न बाध्य भयो। 4वटा विकेटहरू सन्दीप लामिछानेको वर्ल्ड क्लास विकेटहरू, त्यो बोल्ड अहिले पनि मेरो आँखामा घुमिरहेको छ। Well done Sandeep Lamichhane. अब कुरा गरौँ नेपालको ब्याटिङमा किरण कुमार ठगुन्ना र रूपेश कुमार सिंहको। हुनसक्छ घरेलु क्रिकेटमा यिनीहरूले राम्रो खेलेका थिए होला र नेसनल टिममा परे, इन्टरनेसनल क्रिकेटमा डेब्यू गर्न पाए। एउटै म्याचमा दुई दुईजना नयाँ खेलाडीलाई डेब्यू गराउनु गलत डिसिजन हुनसक्छ, त्यही गलत डिसिजन भयो। त्यसकारण नेदरल्यान्डसँग नेपालले क्रिकेट हार्नु पर्यो। नयाँ खेलाडी एकैपटक दुई दुईजना भए, उनीहरूले प्रेसर ह्यान्डल गर्न सकेनन् भनेर अस्तिको म्याचमा पनि मैले भिडियो बनाएकै हो। हिजोको म्याचमा पनि तिनै दुईजना परे, उनीहरूको पालो आयो ब्याटिङमा। टप अर्डर कोही पनि चलेनन्, न लोकेश बम चलिरहेका छन्, न अनिल कुमार शाह चलिरहेका छन्। रोहित कुमार पौडेलले गलत सट खेलेरै आउट भए, दिपेन्द्र चल्न छोडिसके, आरिफ शेखलाई टिममा हाल्दैनन् क्याप्टेन र कोचले। यहाँनिर आरिफको राम्रो भूमिका हुन सक्थ्यो, आरिफ टिममा परिरहेका छैनन् र आउँछन् तिनै ठगुन्ना र तिनै रूपेश र उनीहरूले बललाई रोकिदिन्छन् मात्र। जब नेपाललाई रनको खाँचो छ, खेल तन्केर अन्तिम ओभरसम्म गइसक्यो, रिक्वायर्ड रन रेट बढिरहेको छ, उनीहरू एक रन पनि निकाल्न चाहँदैनन् र उनीहरू डिफेन्स गरिदिन्छन् अनि आउट हुन्छन्। त्यहाँबाट नेपालले हार्छ कि जित्छ भनेर मुटु ढुकढुक हुनु स्वाभाविक नै हो।
दिपेन्द्र सिंह ऐरी कुन खालको सर्ट हो यो? सधैँ दिपेन्द्र सिंह ऐरीको चर्चा हुन्छ। 6 बलमा 6 छक्का हान्ने दिपेन्द्र सिंह ऐरी, त्यो पनि दुई दुई पटक सबैभन्दा कम बलमा हाफ सेन्चुरी बनाउने दिपेन्द्र सिंह ऐरी, T20का अलराउन्डर, वर्ल्डमा अहिले नम्बर 3 मा छन् ऱ्याङ्किङमा, वरीयतामा। तर ती दिपेन्द्र सिंह ऐरीको खेल के भइरहेको छ? न ओडिआईमा न T20मा। दिपेन्द्र सिंह ऐरी आफ्नो ओरिजिनल फर्ममा फेरि फर्किन जरुरी छ, छिटोभन्दा छिटो। दिपेन्द्र सिंह ऐरीलाई हामीले उनको आफ्नो भूमिकामा देख्न चाहन्छौँ। हिजो बलिङ र फिल्डिङ त दिपेन्द्रले राम्रो गरे, तर ब्याटिङमा हामीले चाहेको दिपेन्द्र ब्याटिङमा चाहिँ भेट्न सकेका छैनौँ। अन्तिम बलमा उनी एक रन लिन चाहन्थे, अर्को ओभरमा आफै स्ट्राइकमा आउन चाहन्थे। त्यो एक रन लिनका लागि सामान्य तरिकाले त्यो बललाई उनले ठेल्न मात्र खोजेका थिए, बललाई छोइदिएर ठेलेर एक रन कुद्ने भनेर ठेल्ने क्रममा उनी विकेट किपरको हातबाट समातिन पुगे। T20 world कपमा पनि यस्तै भयो, बङ्गलादेशसँगको खेलमा पनि त्यही भएको थियो। उनी सम्भवतः मुस्तफिजुरको बलमा हुनुपर्छ। 5वटा बलहरू लगातार बिट भए 19औँ ओभरमा र अन्तिम ओभरमा उनी आफै स्ट्राइक पाउनका लागि लास्ट बलमा बललाई ठेलेर एक रन लिन खोज्दै थिए। त्यो खेलमा पनि विकेट किपरको हातबाट समातिएका थिए। हिजो पनि त्यस्तै त्यस्तै नै भयो। जे होस्, नेपालले लाजमर्दो तरिकाले भए पनि खेल जित्यो। खेल त जित्यो नेपालले, तर शानदार तरिकाले जितेन, लज्जास्पद तरिकाले खेल जित्यो। हिजोको एउटा सामान्य स्कोर पनि। अब दुईवटा खेल छन्, फेरि नेदरल्यान्डसँग र स्कटल्यान्डसँग एक एकवटा। बाँकी खेलहरूमा यस्तो नहोस्, बलरहरूले गजब गरिरहेका छन्, ब्याट्सम्यानहरूले पनि वाह क्या ब्याटिङ गरे भन्ने गरी खेल देखाउन सकुन्, हामी दर्शकले पनि गर्व गर्न सकौँ। नेपाललाई शुभकामना भनौँ। T20 खेल 120 बल, T20मा 160देखि 190 रनसम्मको स्कोर नेपालले आरामले भेट्टाउन सक्नुपर्छ। त्यो प्र्याक्टिस गर्नैपर्छ नेपालले। वर्षौँ भयो नेपालले T20 खेल्न थालेको, 10-11 वर्ष भइसक्यो, 100वटा T20 खेलिसक्यो। हिजो 101 थियो म्याच नम्बर नेपालले खेलेको, तर अहिलेसम्म नेपालको T20 खासै सुधार भएको छैन। T20मा 160देखि 190 रनसम्म नेपालले आरामले बनाउन सक्नुपर्छ। वेस्ट इन्डिजको ए टिम कुनै बेला नेपाल आएको थियो अस्तिको T20 world कपभन्दा अगाडि, भन्नको लागि मात्र ए टिम थियो, तर त्यसमा पनि 3-4 जना नेसनल टिमका खेलाडीहरू थिए। त्यो टिमसँग नेपालले राम्रो खेलेको थियो भने, त्यो टिमसँग 200 रन पनि पार गरेर लक्ष्य भेटाएको थियो भने नेपालले यस्तो टिमहरूसँग किन यस्तो प्रदर्शन गर्छ? नेपालबाट यो स्तरको अपेक्षा हामीले गरेका छैनौँ। नेपालले फर्स्ट ब्याटिङ गरेर 180 भन्दा माथिको टार्गेट दिन सक्नुपर्छ, दिएको पनि छ कुनै गेमहरूमा, तर निरन्तर गेम यसरी खस्किनु हुँदैन, प्रदर्शन यस्तो खस्किनु हुँदैन। नेपालले राम्रो गर्न सक्नुपर्छ। खास गरी ब्याट्सम्यानहरूले आफ्नो खेल सुधार्न जरुरी छ। यसतर्फ सबैको ध्यान जाओस्, टिम म्यानेजमेन्टको ध्यान जाओस्, कोचको ध्यान जाओस्, क्याप्टेनको ध्यान जाओस्, खेलाडीहरूले आफ्नो जिम्मेवारी वहन गर्न सकुन्। हामी दर्शकले दिने शुभकामना त यही नै हो।